लिएर यहाँको लागि जोरदार ताली हाम्रा फाइनलिस्टको लागि। लिएर यहाँको लागि जोरदार ताली हाम्रा फाइनलिस्टको लागि। अपरिहार्य बनिसकेको छ र आज त्यही साङ्गीतिक प्रतिस्पर्धाको महासङ्ग्राममा हामी उपस्थित भएका छौँ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पूर्वका आवाज, पूर्वकै शान, पुर्वी स्टार सिजन 1 को यस अन्तिम प्रतिस्पर्धामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज हामी चुम्लुङ हिममा हार्दिक स्वागत गर्न चाहन्छौँ। एकचोटि यहाँहरू सबैजनाको तालीले हामी चुम्लुङ हिम गुन्जयमान भएको सुन्न चाहन्छौँ। पूर्व यसै गरी अफिसियल पार्टनरको रूपमा तेह्रथुम मिडिया रहेको छ र यस कार्यक्रममा विभिन्न क्षेत्र, नेपाल मात्र होइन, नेपालदेखि बाहिरबाट पनि विभिन्न सहभागीहरूले विभिन्न चरणहरू पार गर्दै विभिन्न चरणहरूमा आफूलाई अब्बल साबित गर्दै आज यहाँसम्म आइपुग्नु भएको छ र हामीले हाम्रा टप 6 फाइनलिस्टहरूलाई लिएर आज प्रदेश नम्बर 1 कै सुन्दर नगरी सुनसरीको धरानमा ग्रान्ड फिनालेमा उपस्थित भएका छौँ र म कार्यक्रम प्रस्तोता मेरिना तुमसा लिम्बोल फेरि पनि यहाँलाई स्वागत गर्दै यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यस कार्यक्रममा आज यहाँहरूलाई अझ भरपुर मनोरञ्जन दिनका लागि विभिन्न कलाकारहरू पनि उपस्थित हुनुहुन्छ। त्यति मात्रै होइन, आजको कार्यक्रममा हाम्रा टप 6 फाइनलिस्टहरूले पनि आफ्नो प्रस्तुति दिनुहुनेछ र पुर्वी स्टार सिजन 1 को आजको अन्तिम प्रतिस्पर्धामा कसले पहिलो सिजनको विजेताको रूपमा आफ्नो नाम इतिहासको पानामा सुनौलो अक्षरले लेख्नुहुनेछ, त्यसको साँची हुनका लागि आज हामी सबैजना यस कार्यक्रममा उपस्थित भइसकेका छौँ। र यस कार्यक्रममा हाम्रा फाइनलिस्टहरू हुनुहुन्छ स्वस्तिका योहाङ इलामबाट, यसै गरी अरुण बराइली हुनुहुन्छ धरान सुनसरीबाट, यसै गरी शान्ति लिम्बू हुनुहुन्छ सिक्किमबाट भने विनय केदेम हुनुहुन्छ ताप्लेजुङबाट र यसै गरी फेसना राई हुनुहुन्छ धरानबाट। एकचोटि उहाँहरूको लागि जोरदार ताली यहाँहरूले बजाउनै पर्छ, किनकि आजको शान नै उहाँहरू हो, किनकि उहाँहरूमध्ये नै एकजनाले पुर्वी स्टार सिजन 1 मा आफ्नो नाम लेखाउनुहुनेछ। र यसै गरी पुर्वी स्टार सिजन 1 को विजेताले पाउनुहुनेछ नगद 4 लाखको साथमा सुनको सिक्री, ट्रफी, मेडल, यसै गरी गीत रेकर्ड पनि उहाँले पाउनुहुने यहाँलाई म जानकारी गराउन चाहन्छु। र फर्स्ट रनर अप जो बन्दै हुनुहुन्छ उहाँले पाउनुहुनेछ नगद रु 1,50,000, यसै गरी गीत रेकर्डको पनि उहाँले अवसर पाउनुहुनेछ। र सेकेन्ड रनरअपले नगद रु 50,000 सहित गीत रेकर्ड, यसै गरी ट्रफी र प्रमाणपत्र पाउनुहुनेछ। र आजको यस कार्यक्रममा हामी अब ढिला नगरिकन यस कार्यक्रमका संयोजक हाङ अनलाइन प्रालिका CEO साथै अध्यक्ष हुनुहुन्छ सुमन कुरुङबाङ लिम्बुज्यूलाई सभाध्यक्षको रूपमा हामी स्टेजमा स्वागत सम्मान गर्न चाहन्छौँ। एकचोटि जोरदार ताली सुमन कुरुङबाङ लिम्बुज्यूको लागि। र अझै पनि कार्यक्रम हल बाहिर हुनुहुन्छ भने तपाईँहरू कार्यक्रम हलभित्र प्रवेश गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले एकजना त्यस्ता व्यक्तित्वलाई निमन्त्रणा दिएका छौँ र उहाँ हुनुहुन्छ धरान उपमहानगरपालिकाका हामी सबैका अत्यन्तै लोकप्रिय मेयर हर्क साम्पाङज्यू। एकचोटि प्रमुख अतिथि हर्क साम्पाङज्यूको लागि जोरदार तालीसहित हामी उहाँलाई यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ। र यस कार्यक्रमका सभाध्यक्ष साथै हाङ अनलाइन प्रालिका अध्यक्ष सुमन कुर्माङज्यू उपस्थित भइसक्नु भएको छ। सभाध्यक्षको रूपमा उहाँलाई हामी आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र मैले चाहिँ यहाँबाट देखिरहेको छु त्यो हलभित्र हुनुहुन्छ हर्क साम्पाङज्यू प्रमुख अतिथिज्यूको आसन ग्रहण हामीले गराइरहेका छौँ। एकचोटि जोरदार ताली हामीले बजाउनै पर्छ। भित्र हुनुहुन्छ, सुनिएन, आवाज गएन जस्तो छ भित्रसम्म। टिआर सेनेहाङज्यूलाई मैले अनुरोध गर्न चाहेँ। ठ्याक्कै टिआर सेनेहाङज्यूभन्दा पछाडिपट्टि हुनुहुन्छ हाम्रो प्रमुख अतिथिज्यू त्यो हलमा। उहाँलाई हामीले यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा स्वागत सम्मान गर्न गइरहेका छौँ। र यसै गरी यस कार्यक्रमको चाहन्छु भने हाम्रो भोलिन्टियरहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र म हाम्रो भोलिन्टियरहरूलाई खदा लिएर अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धरान उपमहानगरपालिकाका अत्यन्तै लोकप्रिय मेयर हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँलाई हामी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। र यसै गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अत्यन्तै व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रमको हाम्रो निम्तोलाई स्वीकार गरेर यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार प्रकट पनि गर्न चाहन्छु। एकचोटि जोरदार ताली हर्क साम्पाङज्यूको लागि। श्रमका पिता पनि हुनुहुन्छ उहाँ आफैमा र अत्यन्तै धरानका हामी सबैको, तपाईँ हामी सबैको अत्यन्तै लोकप्रिय मेयर हर्क साम्पाङज्यूलाई हामीले यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। र यसै गरी किराँत याक्थुङ चुम्लुङ धरान शाखाका अध्यक्ष हुनुहुन्छ धरानका तीर्थ मानेबाज्यूलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा हामी स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी अतिथिको रूपमा हामी समाजसेवी क्याप्टेन पूर्ण लिम्बुज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यसै गरी समाजसेवी हिमचन्द्र राईज्यूलाई पनि हामी यस कार्यक्रममा अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। र यसै गरी समाजसेवी तथा व्यवसायी नाल्बो ज्वेलरीका सञ्चालक लाल प्रसाद नाल्बोज्यूलाई पनि यस कार्यक्रममा हामी अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी कलाकार सिर्जना लिङ्लेकीज्यू पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी यस कार्यक्रममा अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। र अतिथिकै रूपमा सामाजिक अभियन्ता समाजसेवी मिना सिंहज्यूलाई पनि हामी यस कार्यक्रममा अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी समाजसेवी रामप्रसाद राईज्यूलाई पनि यस कार्यक्रममा हामी अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यूलाई, अमृत बास्तोलाज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी समाजसेवी तथा व्यवसायी यल्लीवुड फिल्म्स प्रालीका प्रोप्राइटर शैलेन्द्र नाल्बोज्यूलाई पनि हामी यस कार्यक्रममा अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ।
यसै गरी समाजसेवी भीम फागोज्यूलाई पनि यस कार्यक्रममा हामी अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी प्रहर मिडियाबाट हुनुहुन्छ प्रकाश पाक्सवाज्यू, उहाँलाई पनि यस कार्यक्रममा हामी अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी माङसेबुङ न्युज डट कमका आन्छुमे नसानज्यूलाई पनि यस कार्यक्रममा हामी अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी उज्यालो खबरबाट हुनुहुन्छ डिबी लिम्बुज्यू, उहाँलाई पनि यस कार्यक्रममा हामी अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। साथै खुवालुङ मिडियाबाट चन्द्र मान्तवाज्यूलाई पनि यस कार्यक्रममा हामी स्वागत सम्मान गर्न चाहन्छौँ। सायद हामी प्रत्यक्ष पनि छौँ जस्तो लाग्यो। र यसै गरी नागरिक दैनिकका रोहित राईज्यूलाई पनि यस कार्यक्रममा हामी अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ र अन्य धेरै महानुभावहरू हुनुहुन्छ। अहिलेको लागि एकमुष्ट यहाँहरू सबैजनालाई स्वागत सम्मान गर्न चाहन्छौँ। र अब भने हामी यस कार्यक्रममा हाम्रो अत्यन्तै सुन्दर भोलिन्टियरहरूलाई बिदा गर्न चाहन्छौँ र यस कार्यक्रममा पुर्वी स्टार सिजन 1 को हाम्रो सुरुवातबाट नै अहिलेसम्म हाम्रो निर्णायकको रूपमा हाम्रो निर्णायकहरू हुनुहुन्थ्यो र निर्णायकलाई अन्तिम पटक यस ग्रान्ड फिनालेमा यहाँहरूमाझ हामी परिचय गराउन गइरहेका छौँ। र हाम्रो निर्णायक हुनुहुन्छ सुन्दर गीतका सिर्जना गर्ने सर्जक, यसै गरी हरेक प्रतिभालाई संरक्षण गर्दै अगाडि बढाउनुहुने एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ। शब्द सिर्जना, सङ्गीत सिर्जना साथै गायन तिनैवटा विधामा अब्बल व्यक्तित्व आदरणीय खगेन्द्र यक्षज्यूलाई हामी यस कार्यक्रममा हाम्रा निर्णायकलाई यहाँहरू सामु परिचय गराउन चाहन्छौँ। एकचोटि जोरदार ताली यहाँहरू सबैजनाले बजाइदिनु होला। खगेन्द्र यक्षज्यूलाई हामी स्टेजमा स्वागत गर्दैछौँ। पुर्वी स्टार सिजन 1 का हाम्रा निर्णायक हुनुहुन्छ उहाँ। र उहाँ हुनुहुन्छ खगेन्द्र यक्षज्यू, हाम्रो कार्यक्रमका निर्णायक, र उहाँलाई हामी अगाडि र पुर्वी स्टार सिजन 1 को निर्णायकको रूपमा निर्णायकको भूमिका निर्वाह गर्नुहुने निर्णायक हुनुहुन्छ खगेन्द्र यक्षज्यू, सुन्दर गीतहरूका सर्जक पनि हुनुहुन्छ। उहाँलाई हामी जोरदार तालीको साथ यहाँहरूमाझ परिचय गराउन चाहन्छौँ। र यसै गरी हामीसँग अर्का निर्णायकको रूपमा हुनुहुन्छ सुमधुर आवाजका धनी गायक, यसै गरी नवप्रतिभाहरूको लागि प्रेरक व्यक्तित्व उहाँ हुनुहुन्छ गायक कुशल थलङज्यू। हाम्रो निर्णायकज्यूहरू खासमा उहाँहरूको म्युजिकमा आउने ट्रेन्ड थियो हाम्रो सुरुदेखि नै, तर आज हाम्रो टेक्निसियनहरूमा छैन ट्र्याक, त्यसैले उहाँहरूलाई हामी ट्र्याक बिना नै स्टेजमा आमन्त्रण गरिरहेका छौँ। र हाम्रा निर्णायक हुनुहुन्छ कुशल थलङज्यू, उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र उहाँ हुनुहुन्छ अत्यन्तै सुमधुर आवाजका धनी गायक, साथै नवप्रतिभाहरूको लागि अत्यन्तै प्रेरक व्यक्तित्व पनि हुनुहुन्छ। र अब उहाँ गायक मात्रै होइन, नायकको रूपमा पनि आफूलाई स्थापित गरिसक्नु भएको छ कुशल थलङज्यू। एकचोटि जोरदार ताली उहाँको लागि। र यसै गरी निर्णायक मध्येका अर्का निर्णायक हुनुहुन्छ धेरै चर्चित गीत, नेपाली गीत सङ्गीतलाई दिइसक्नुहुने एकजना अत्यन्तै लोकप्रिय गायिका सुनिता छेगिम।
हाम्रो निर्णायकहरूको परिचय पनि मैले हामी तपाईँहरूमा गराइसकेका छौँ भने अब भने हामी कार्यक्रममा हाम्रो टेक्निसियन साथीहरूलाई राष्ट्रिय गान बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उठिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। राष्ट्रिय गानसँगै हामीले औपचारिक रूपमा पुर्वी स्टार सिजन 1 को यस कार्यक्रमलाई अगाडि बढाइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र यसै गरी
गर्ने एउटा उद्देश्यका साथ हामीले चाहिँ यो सञ्चालन गरेको पुर्वी स्टार सिजन 1, जुन चाहिँ कुना कन्दरामा भिर पाखामा आफ्नो एउटा कला भएर पनि प्रस्फुटन गर्न नपाएका हाम्रा भर्खर उम्रिँदै गरेका कलाकारहरूलाई एउटा प्लेटफर्म, उहाँहरूको एउटा भविष्य सिर्जना होस् भन्ने हेतुका साथ आज हामीले यो झनै 5 महिनाको अवधिभरिमा आज हामी यो पूर्वको एउटा सुन्दर नगरी धरान बजारमा चाहिँ हामीले सम्पन्न गर्न गइरहेका छौँ। विशेष गरेर म स्टेजमा उभिरहँदाखेरि आज म हाम्रो यो कार्यक्रमलाई सफल बनाउनका निमित्त देश विदेशमा आफ्नो थोरै जुन चाहिँ घाँस कटाएर पनि आज यो कार्यक्रमलाई सपोर्ट गर्नुहुने हामी सम्पूर्ण हाम्रो सहयोगी, हाम्रो स्पोन्सर दाताहरूमा पनि म यहाँबाट उहाँहरूलाई एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर हामीले सुरुमै पनि भनेका थियौँ कि हामी हरेक कुराहरूमा जस्तो कलाकार छान्दै गर्दाखेरि भोइसलाई मात्र नभएर जस्तो कलाकारमा हुनुपर्ने गुणहरूलाई पनि हामी हेर्नेछौँ भनेर सम्पूर्ण हाम्रो कन्टेस्टेन्ट भाइ बहिनीहरूलाई हामीले भनेका थियौँ। आज त्यही अनुसार नै हामीले यो ग्रान्ड फिनालेमा त्यही खालको हाम्रो कलाकारहरूलाई चाहिँ हामीले विनरमा आज पाउँछौँ भन्ने पनि मैले पुरा विश्वास गरेको छु। र विशेष गरेर फेरि पनि हजुरहरूमाझ यति एउटा व्यस्तता टाइमलाई पनि हामीलाई यो हाम्रो प्रमुख अतिथिज्यूहरू र लगायत सम्पूर्ण महानुभावहरूले चाहिँ हजुरहरूको समय हामीलाई दिनुभयो। यसको लागि आयोजकको तर्फबाट हजुरहरूलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद भन्दै सम्पूर्णलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। सेवा नमस्कार।
धेरै धेरै धन्यवाद। र उहाँ हुनुहुन्थ्यो कार्यक्रम संयोजक पुर्वी स्टार सिजन 1 को यस कार्यक्रमलाई यहाँसम्म आजको ग्रान्ड फिनालेसम्म ल्याइपुर्याउनु हुने संयोजकको भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व। र यसै गरी अब भने हामी कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ र उद्घाटन गर्नका लागि किनकि हामी धरानमा छौँ र धरानमा हामीलाई हाम्रा मेयरले रुख बोट बिरुवाहरूलाई सम्हाल्न माया गर्न सिकाउनु भएको छ र त्यसैले हामीले यही फुलमा पानी हालेर यस कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ र म प्रमुख अतिथिज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सुमन कुरुमङज्यू र टिआर सिन्हाङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र हाम्रो तीनजना निर्णायकज्यूहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यो कलशबाट फुलमा पानी लगाउनु भएर मेयर साहबले यस कार्यक्रमको सुरुवात गर्नुभएको छ। यस कार्यक्रमको बारेमा अझ स्पष्ट पारिदिनका लागि, पुर्वी स्टारको कार्यक्रमको बारेमा अझ प्रकाश पारिदिनका लागि म प्रबन्ध निर्देशक टिआर सेनेहाङज्यूलाई स्टेजमा यहाँको लागि जोरदार ताली हाम्रा फाइनलिस्टको लागि।
आमन्त्रण गर्न चाहन्छु।
भोलिन्टियरहरूलाई खदा लिएर स्टेजमा आइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको प्रस्तुतिमा नाच्नको लागि तयार हुनुहुन्छ। र हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ भोइस अफ नेपाल, भोइस अफ किड्समा हामीले अत्यन्तै हेरिरहेका निर्णायक होइन, रियालिटी सो धेरै हेर्ने बानी भएकोहरूलाई अझ धेरै उहाँ परिचित हुनुहुन्छ र सुन्दर आवाजका अत्यन्तै धनी गायक प्रमोद खरेलज्यूलाई हामी यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ। र यसै गरी हर्क ज्यूलाई पनि बेस्ट पर्फर्मर स्पोन्सर हुनुहुन्छ, उहाँलाई पनि हामी यस कार्यक्रममा अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। हर्कजङ कुरुमङज्यूलाई स्टेजमा हामी।
पुर्वी स्टार सिजन 1 का संयोजक सँगै यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय अत्यन्त लोकप्रिय व्यक्तित्व धरान उपमहानगरपालिकाका मेयरज्यू, यस कार्यक्रममा पाल्नुहुने कार्यक्रमका विशिष्ट अतिथिज्यू जस्तै ताप्लेजुङको भर्खरै हामीले सम्मान गरेको असिलो बनेनज्यू, उहाँ त्यहाँको पालिका उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो जजेज्यूहरू हुनुहुन्छ तीनजना, जसले पुर्वी स्टार सिजन 1लाई यहाँसम्म ल्याउनु भएको छ। आदरणीय व्यक्तित्वहरू खगेन्द्र यक्सो, चर्चित गायिका सुनिता थेकिम अनि निकै नै मिठो स्वरका धनी, लामो समयसम्म सङ्गीतमा समय दिनुहुने अत्यन्तै सुन्दर ह्यान्डसम र गायक तथा नायक हाम्रो कुशल थलङजी हुनुहुन्छ, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका अहिलेका व्यस्त र सर्वाधिक लोकप्रिय गायक प्रमोद खरेलजी हुनुहुन्छ, उहाँलाई म निरन्तर सम्पर्कमै थिएँ, उहाँलाई सम्पर्क गरिरहेको थिएँ, आज आउनुभएको छ, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि यो पुर्वी स्टार सिजन 1को आज ग्रान्ड फिनाले, आज अन्तिम दिन, यो अन्तिम दिनलाई भव्य पार्नको लागि, सभ्य रूपमा समापन पार्नको निमित्त आफ्नो अमूल्य उपस्थित दिनुहुने आदरणीय अतिथि महानुभावहरू, विभिन्न तह तत्त्वमा रहेर हामीलाई सहयोग गर्नुहुने ब्यान्डका साथीहरू, साउन्ड सिस्टमका साथीहरू, मिडियाकर्मी, मिडिया पार्टनर साथीहरू र हाम्रो विशेष गरेर यो सिजनमा प्राइजेस स्पोन्सर गरेर सहयोग गर्नुहुने Yakthung artist society Hong Kong, नाउबो jewellery, Elite films प्राली, रोमियो फिल्म्स प्राली लगायत जति पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्ण सहयोगदाता, सहयोगी स्पोन्सर महानुभावहरूलाई मनैदेखि हृदयबाट र पुर्वी स्टार सिजन 1को यो स्टेजबाट म सदा सर्वदा हार्दिक नमन र आभार प्रकट गर्न चाहन्छु, हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। होस्टज्यूले भन्नुभएको छ अलिकति यसको केही प्रश्न पार्ने कि भनेर, प्रश्न त भइ नै सक्यो, योभन्दा उता पार्नुपर्ने ठाउँ छैन। तथापि पनि एउटा अफिसियल यसको बारेमा केही कुरा बोल्नु पर्दाखेरि मलाई केही बोल्न अनुमति यहाँहरूमा चाहन्छु। कार्यक्रम त्यसै पनि निर्धारित समयभन्दा ढिलो भएको छ, यहाँ अलिकति उदाहरण पनि आयो, असारमा बोलाएर मङ्सिरमा गरे जस्तो हो नि यो त भन्ने सामान्य उदाहरण पनि आएको छ कार्यक्रमको। त्यो के हो भन्दाखेरि अलिकति ढिलो भएको हो, त्यो हिसाबले म यहाँहरूमा क्षमा पनि माग्न चाहन्छु, कार्यक्रम केही ढिलो भएको हो। पुर्वी स्टार सिजन 1 लुकेर रहेको गायन प्रतिभालाई उजागर गरेर प्रस्फुटन गर्ने र साङ्गीतिक क्षेत्रमा एउटा भविष्य स्थापना गर्ने उद्देश्यले आयोजना गरिएको यो साङ्गीतिक विशुद्ध एउटा प्रतिस्पर्धात्मक कार्यक्रम हो, जसमा नेपाल मात्रै नभएर सिक्किम, आसाम, दार्जिलिङ लगायतका प्रतियोगी महानुभावहरूले पनि भाग लिनुभएको थियो। आज अझै पनि फाइनलिस्टमा पनि नेपालभन्दा बाहिरका पनि कन्टेस्टेन्टहरू यहाँ हुनुहुन्छ, फाइनलिस्टहरू नेपालको पनि विभिन्न क्षेत्रबाट हुनुहुन्छ, त्यो पनि दुर्गम क्षेत्रबाट पनि हुनुहुन्छ, सुगम क्षेत्रबाट पनि हुनुहुन्छ। यसको अर्थ के हो भन्दाखेरि सङ्गीतले कसैलाई पनि सुगम मान्दैन, दुर्गम मान्दैन। सङ्गीत जस्तो सुकै ठाउँमा पनि फुल्न सक्छ, फल्न सक्छ, सृजित हुन सक्छ, सृजना हुन सक्छ। त्यही सृजना भएको र सृजित भएको अवसर नपाएका व्यक्तित्वहरूलाई, अवसर नपाएका, कुअवसरमा परेका प्रतिभाहरूलाई चाहिँ खोजेर एउटा प्लेटफर्मको रूपमा विकास गर्ने, एउटा अवसरको रूपमा विकास गर्ने हिसाबले यो पुर्वी स्टार सिजन 1 रियालिटी सो हामीले पहिलोपटक आयोजना गरेको पूर्वमा। नाम पूर्व भए पनि यो टाइटल पूर्व मात्रै हो। यहाँ हिजो सहभागीहरू पूर्वको मात्रै हुनुहुन्न थियो, पश्चिमको नि हुनुहुन्थ्यो र विभिन्न ठाउँबाट अझै पनि हुनुहुन्छ। त्यसैले यो नाम एउटा टाइटल पूर्व रहे तापनि यसको यहाँ सहभागिता जनाउने